हिजो मेरो एक्जाम थियो, हिँडेर जाँदा धन्न छुटेन, घन्टा जस्तो। बन्द, हडताल, सिन्डिकेट सिन्डिकेट, के हो यो? सिम्पल। कहिलेकाहीँ गाडी स्टाफले तपाईँलाई सिट मिलाइदिन्छु भनेर सिन्की जस्तो गाडीभित्र खाँदेर मुढामा यात्रा गर्न बाध्य बनाउँछ नि, त्यही नै हो सिन्डिकेट। काठमाडौँ जाँदाखेरि तैँले याद गरेको छस् होला, गाडी स्टाफलाई जहाँ मन लाग्छ तिनीहरू गाडी रोक्छन्, उनीहरू चाहिँ टन्न स्पेसल खाना खान्छन्, अनि हामीले चाहिँ थर्ड क्लास खाना खाएर टन्न पैसा तिरेर हिँड्नुपर्छ। त्यही नै हो सिन्डिकेट। भनेपछि यो लुट्ने कामलाई सिन्डिकेट भन्छ हो? होइन, लुट्ने कामलाई सिन्डिकेट भन्दैन, तर लुट्ने प्रमाणपत्र लिएर कानुनी रूपमा लुट्ने संस्थालाई चाहिँ सिन्डिकेट भन्छ। यो सरकारले गर्न खोजेको चाहिँ के हो? सिम्पल। यो बाटो कसले बनाएको? सरकारले। अनि हामी सरकारको जनता भइसकेपछि सरकारको नियम मानेर हामी कोहीले पनि यो बाटोमा गाडी कुदाउन त पाउनु पर्यो नि, होइन र? कोहीको माइका लालले भन्न पाउँछ त यो बाटो कुदाउन पाउँछस्, त यो बाटो कुदाउन पाउँदैनस्, यदि त यो बाटो कुदाउँछस् भने 10 लाख रुपियाँले भनेर कोहीको माइका लालले भन्न पाउँछ? जे लिनु छ, जे दिनु छ, त्यो त सरकारको काम हो, सरकारले गर्छ। यो सरकारले पनि उठाएर आफ्नै भुँडी त भर्ने होला नि। पहिला जस्तो छैन हो अहिले। कस्ता कस्ता मान्छे अहिले सुनकाण्डमा जेल गएको तँलाई थाहा छैन? ए ड्याट, को जेल गयो रे? जेल त तिमीहरूलाई हाल्नु पर्ने, कमाइ दमाइ केही छैन, गफ चुटेर बसेका छन्। ड्याट, अब तपाईँ कुनै चिन्ता नलिनुहोस्, अब म यस्तो काम गर्दैछु नि, 2-4 महिना पर्खिनुहोस्, त्यसपछि त नाम पनि, पैसा पनि, इज्जत पनि। तपाईँले मलाई भेट्न टाइम लिनुपर्छ, हेर्दै गर्नुहोस्। के हो, केटी बेच्न आँट्यौ कि क्या हो? अनि जेलरसँग टाइम मागेर मैले भेट्न आउनु पर्ने होला होइन? मैले अहिले भनिदिएको छु, जबसम्म तिमीहरू काम गर्दैनौ यो घरमा डेली गुन्द्रुक बाहेक अरू केही पनि पाक्दैन। साला घरमा पनि सिन्डिकेट, गुन्द्रुक सिन्डिकेट। ड्याड, तपाईँको 11 बजे मिटिङ भने होइन, टाइम भइसक्यो। हे तेरिका, कस्तो बिर्सेछु, ल लागे म। मेरो भाइ, मलाई एउटा कुरो बता, यो केटीहरूको पनि सिन्डिकेट हुन्छ हो? किन? के बताउनु यार, मेरो गर्लफ्रेन्ड छ नि, अचेल धनी धनी केटाहरूसँग मात्र हिँड्छ, मलाई त अचेल घाँस हाल्न छोड्यो यार। त्यो सिन्डिकेट होइन। के हो? त्यो त रोग हो, रोग। कुन रोग? मनी माइन्डेड रोग हो, एड्स भन्दा पनि खतरा छ। त्यो रोग लागिसकेपछि दायाँ बायाँ समाज इज्जत केही पनि देखिँदैन, सिधा पैसा मात्रै देखिन्छ। कान पुरै बन्द हुन्छ। झुट त यति साह्रो बोलिन्छ नि, त्यो बोल्ने मान्छेलाई म झुट बोल्दैछु भन्ने पनि पत्तै हुँदैन। उपचार केही छ कि? यसको उपाय एउटै हो, टाढै बस। म सक्दिनँ यार। सक्दैनस् रे? अहिलेसम्म 14 जना केटीसँग ब्रेकअप हुँदा भयो, अहिले मलाई ठिक्क पार्छस् प्ले बोय, तँलाई त ठिक्क पर्यो।